लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमामस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो अनादिकालदेखि यो सत्ययुगदेखि चल्दै आएको देवघाट धाम भनेर जुन देवघाट भन्ने जुन शब्द छ, देव प्लस घाट देवघाट भन्दछ। पहिला पहिला सत्ययुगमा देवताहरू आएर नुहाउने घाट, चार मुहुर्त हुन्छ। पहिलो मुहुर्तमा देवताहरू आएर नुहाउने, त्यसपछि भनौँ गन्धर्व किन्नर यस्ता सबैहरू, अन्तिममा गएर मानवहरू आएर स्नान गर्ने यो ठाउँ हो। र पहिलेदेखि चल्दै आएको ऋषि महर्षिहरूले जुन ठुला ठुला ऋषिहरूले पनि नुहाउने, त्यसको ठुलो महत्त्व छ। जस्तो प्रयागमा गएर नुहाउँदछौँ, अन्त जग्गा ठुला ठुला गङ्गाजीमा गएर नुहाउँदछौँ र यहाँ पनि एउटा तीर्थ हो, यो एउटा तीर्थ हो, यो नेपालकै ठुलो तीर्थ भनिन्छ देवघाट धाम।
नेपाल जननी माताको, वैदिक सनातन धर्मको, भक्तहरूको, भक्त भगवानको, आजको आनन्दको, हर हर महादेव शम्भो।
माघको महिना देवघाट धाम, माघको महिना देवघाट धाम, नागै छोड्दिन म त भक्त हो, नागै छोड्दिन, नागै छोड्दिन म त भक्त।